सुतेको म चाहिँ। यहाँ बुढा चाहिँ यता छ। यहाँ फेरि एकछिन मार्केटमा आएको छु, फोनको कभर। त्यही त फम्पाल मान्छेले नै मार्केट घुम्नु गयो भने नि। ल सोफ्याकुला सबैलाई टासी दिले नमस्ते। सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत छ हजुरहरू सम्पूर्णलाई मेन्दो एन लामा फ्यामिली भ्लगमा। आज चाहिँ फेरि रेडी भइराखिरहेको छु। फेरि आज अलिकति सपिङ बाँकी थियो, त्यही भनेर चाहिँ हामी चाहिँ आज चाहिँ आमा छोरा मात्रै निस्किनु लागेको छु है। बुढा चाहिँ घरमै अलिकति रेस्ट गर्नुहुने अरे, अहिले चाहिँ आमा छोरा मात्रै जानेछु। आज चाहिँ हामी फर्किनेछु कलकत्तादेखिको घरमा जयगाउँ। अनि के कसो हुन्छ होला है, हेर्दै जानुहोस् होला। अनि भिडियो चाहिँ एकदम अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अनि भिडियो हेरेर चाहिँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला है। अनि हजुरहरूले सब्सक्राइबहरू गरिदिनु भयो भने, भिडियोहरू हेरिदिनु भयो भने चाहिँ है मलाई चाहिँ अझै पनि जोस आउँछ नि त, अनि मजाले भिडियोहरू है बनाउनुको लागि हजुरहरूको लागि होइन। घरमा बसी बसी हजुरहरू एकदम इन्जोय गर्नु सक्नुहुन्छ भिडियो हेरेर। त्यो चाहिँ रिक्सामा छु म चाहिँ। रिक्सामा पनि हिँडिदिउँ न कोही कोही बेला है, मजा आउँछ, हावा आउँछ पुरा। हिँड्दै हिँड्दै आज लास्ट कलकत्तामा, आज लास्ट।
भैयाको टट्टी निस्किसक्यो लु हाम्रो आमाले गर्दा,
आमाले गरेर,
सानो बेसी भएर।
आमा सानो छ नि त। हामी चाहिँ यहाँ मार्केटमा आएको छु, आमा छोरा। यहाँ चाहिँ कलकत्ताको गरिहाट कि के भन्दो रहेछ, गरिहाट होइन, गरिहाट भन्दो रहेछ। यहाँ आएको छु, आमा छोरा यहाँ पसिरहेको छु। यहाँ जुस गरम लागेर यहाँनिर फ्रुटको जुस पाउँदो रहेछ। यहाँनिर लाइनमा बसिरहेको छौँ।
आमा आमाले खानु पहिला खायो होला, सट्ट पाऱ्यो भने अलिकति खानु खानु।
कस्तो शान्ति भयो। यसलाई यता बसाउँदा त शान्ति भयो।
पानी कस्तो हुन्छ?
कस्तो गरम भयो। कस्तो छ, कस्तो छ?
त्यही हो, फम्फल जस्तै।
त्यही त हो, फम्पाल।
के भन्नु हाम्रो फम्फल भन्दैन हाम्रो, हामी खान्छ त पहिला।
फम्पाल त भन्छ। फम्पाल। यो चाहिँ फम्फलको हो, मेरो बेस्ट फ्रुट यो चाहिँ एकदम फम्फलको मनपर्छ मलाई।
हामी जाँदा जाउँ भन्दै जाउँ।
यो चाहिँ फ्रुटको जुस पाउँदो रहेछ यहाँनिर, भेराइटिज दामी। यहाँ फेरि एकछिन मार्केटमा आएको छु, फोनको कभरहरू पाउँदो रहेछ राम्रो राम्रो, त्यो हेर्दैछु यहाँनिर आमा छोरा। म चाहिँ भर्खरै घरमा आइसक्यो। अब चाहिँ एकछिनमा चाहिँ हामी चाहिँ हिँड्नेछु। अहिले 6 साढे 6, अब 6 साढे 6 बजी चाहिँ, 6:30 बजीतिर चाहिँ निस्किनुपर्छ यहाँबाट। स्यालदा हिँड्नुपर्छ। त्यहाँदेखिको चाहिँ हामी चाहिँ कलकत्तादेखिको जयगाउँ, आफ्नो गाउँमा, आफ्नो जग्गा, आफ्नो ठाउँमा। निस्केको अब स्यालदा निस्केको।
यहाँबाट हाल्दै रहेछ,
कताबाट?
यहाँ बाटो भएन गाडी आउने। पानी कति आउँछ लिटर?
सामान।
ऊ यहाँबाट लाने अरे, नकिनेर उताबाट।
ए ट्रेनको पानी खाँदैन म।
होइन हौ, बजारै पाउँछ नि त्यहाँ होइन।
गाडी आयो, कुन चाहिँ गाडी हो? गाडी आयो, गाडी। लु जाउँ। टोटो आयो।
जाउँ जाउँ।
यतै बस्नु अरे।
यो मान्छेले के भन्छ भन्छ हावामा।
मैले होइन
आयो, अब जानुपर्छ। ल जाउँ।
आमा खाना खोइ,
यहाँ छ है हातमा।
पानी किनेको छैन है?
अँ
0055। म पानी किन्दै गर्छु ल।
ल चिसो है भाइ,
आगे रोकी है, हम पानी खरीद रहे हैं।
चिसो चिसो। आया हो,
काट्यो।
त्यो ट्राफिकमा रोक्दैन क्या।
कस्तो हल्ला यो।
Tram mini train, mini train हेर्नुहोस् है, मिनी ट्रेन। ए यस्तो पो हुँदो रहेछ नि। आइपुग्यो भर्खर आयो, अब चाहिँ जानुपर्छ। आमा कस्तो स्यालदाको यहाँ बाफ्रे स्टेसन त राति त झल्ल देख्दो रहेछ नि हौ, दामी, कस्तो दामी देखेको। आमामा कस्तो दामी देखेको। यहाँ मैले बोक्यो, कस्तो दामी देखेको नि भाइ राति। के भयो,
रोटी बोक्नु न रोटी।
के हो? आपाले पुरा हेरिरहेको छ। के हो? हामी चाहिँ जाँदैछु भित्र। छिन्न दामी देखेको यहाँ।
अन्त माग न, अरू के पाउँछ होला, के पाउँछ सब्जी माग न अन्त।
म चाहिँ यहाँनिर बसिरहेको छु माथि ट्रेनमा। यहाँ सबभन्दा माथि परेर यहाँ कस्तो अप्ठ्यारो भएको छैन र, यहाँ चढ्नु सकि नसकी चढेर। भोलि त पुगिहाल्छ। भर्खर खानासाना खाइवरी बसेको, बुढा चाहिँ मुनि छ। लु म चाहिँ अब ओछ्यान सोछ्यान मिलाएर अब चाहिँ एकदम ओछ्यानमा एकदम मजाले सुतेको म चाहिँ। यहाँ बुढा चाहिँ यता छ। खानासाना खाइवरी ओछ्यान लागेको है म। गुड मर्निङ सबैजना युट्युब फ्यामिलीलाई। म चाहिँ यसरी बसिरहेको छु माथि बिचको माथिपट्टि सिट परेर कस्तो अप्ठ्यारो भएर चढ्नु पनि अप्ठ्यारो। यसरी बुढा चाहिँ उतापट्टि सुतिरहेछ। अहिले चाहिँ बिहान कति 6:30 भयो, चिया खाँदैछु। आज त घर पुग्छ जयगाउँ। के लिएर आयो? छेउमा लानु नहुँदो रहेछ। कस्तो हरियो नि। हाँसीमारा आइपुग्यो, हाँसीमारा। बुढा चाहिँ अगाडि पुगिसक्यो। अगाडि अगाडि सोनाम लामा अगाडि अगाडि छ। आएछ भाइको गाडी। भाइले लिएर आउनुभएछ।
होइन त्यहाँ घरबाट सौदा गरिसकेको थिएँ कि मङ्गलबारेमा,
टोटोमा हिँडेको अब चाहिँ।
त्यहाँबाट उठाएर लिएर हिँड्यो।
मान्छेले नै मार्केट घुम्नु गयो भने नि मान्छेले ठेलेर निकाल्छ।
ए
त मान्छे हो न।
आयो डेन्जर भिड। हामी अब यता खुला खुलामा हिँड्ने बानी है।
डेन्जर भिड यस्तो हावा त मैले के पनि भेटिनँ, हावा भेटेन। हेर्नु त हावा यहाँ आएको।
हाम्रो यहाँ त अलग्गै छ नि हौ यताको वातावरण त। कस्तो चिसो हुन थाल्यो है यहाँ हेर्नुहोस् हिँड्न पनि
ए मान्छे त्यही भएर बाहिर बस्नु सक्दैन नि।
सक्दैन नि। हाम्रो उता अब अलग्गै उयो छ,
फेरि त्यो मुर्शिदाबाद त पुरा जङ्गल बसा भएछ नि।
न गरम न ठन्डा।
अन्त
क्या शीतल हावा नि यहाँनिर त अलग्गै हुन्छ हौ।
हावा हावा म त मैले हावा के भेटेन। हावा आयो तातो न तातो माथि छतमा।
हाम्रो यताको आयो
भाइ त उतै पढ्दैछ होइन।
उतै पर्छ। बुढाबुढी चाहिँ टुक्लुक्कै घरमा आइपुग्यो।
एक हप्ता बादमा
जयगाउँ अस्ति कति हाम्रो के अरे मङ्गलबारै गएको होइन, मङ्गलबारै आयो दुईजना टुक्लुक्कै।
मङ्गलबार आयो।
लु अब चाहिँ दुईजना एकदम रेस्ट गर्ने हो, बल्ल बल्ल आइपुगेको। अनि है अब भिडियो पनि अब एकदमै यहीँ एन्ड गर्नु चाहन्छु है। अनि हामी बुढाबुढीको है घुमेको भिडियोहरू, अब हामीसँग छोरा पनि सँगसँगै है कलकत्ता घुमेको भिडियोहरू पनि हेर्नुभयो होला। अनि यो भिडियो पनि हेर्नुहोस् समय निकालेर होइन। अनि भिडियो मन पराउनु भयो भने लाइक कमेन्ट, खोइ सेयर भनेको सब्सक्राइब भनेको लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला है। भिडियो हेरेर चाहिँ एकदमै अब चाहिँ फेरि नेक्स्ट अब भ्लगमा है कहिले हुन्छ भेट्ने छु हजुरहरूसँग। बाई, नमस्ते।
नमस्ते,
बुढाको डाइलग नमस्ते। Bye bye.
Bye bye.